मर्निङ गाइस, तपाईँहरूलाई मेरो च्यानलमा welcome छ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला हो। म चाहिँ आज कति दिन बाद भ्लग स्टार्ट गर्दैछु गाइस। अनि आज चाहिँ मैले दोकान खोलिनँ, किनभने बिहानदेखि पानी परेको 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 छ हो। अन्त त्यही भएर चाहिँ आज मैले चाहिँ दोकान खोलिनँ। त्यही भएर आज घरको अलिअलि काम हो, ग्यासको अलिकति साफसफाइहरू गर्नुपर्छ, ग्यासको मर्मत गर्नुपर्छ। ए, मेरो चाहिँ घरको साफसफाइ हुँदैछ गाइस। यहाँ हेर्नुहोस् मैलाहरू, बेडहरू मिलाइसकेँ हो आज उठेर। अन्त अब चाहिँ यहाँ यी म्याट सफा गर्दैछु। ऐना पनि साफसफाइ भयो, बेड पनि मिल्यो।
अन्त गाइस, म चाहिँ यहाँ कर्ची मर्ची काट्दैछु हो। आज साह्रै कर्ची मर्ची खानु मन परेर चाहिँ आमाले मगाउनु भएको थियो हो। त्यही भएर चाहिँ कर्ची मर्ची म चाहिँ काट्दैछु, सानो सानो पिस गर्दैछु। आज चाहिँ मजाले कर्ची मर्ची बनाइदिउँ भनेको। मेरो कर्ची मर्ची पाक्दैछ यहाँ। मैले चाहिँ यहाँ प्याज, टमाटर, अलिकति मसाला हालेर चाहिँ हल्का भुट्दैछु।
गाइस, मैले चाहिँ यहाँ आज आलु चरचरे हो, आलु चरचरे पनि बनाएँ हो। अन्त यहाँ त तपाईँलाई थाहै छ, मेरो कर्ची मर्ची चाहिँ यस्तो भइसकेको छ, अब पाक्नु आँटेको छ। अब 5 मिनट पकाएर चाहिँ मेरो चाहिँ कर्ची मर्ची रेडी हुन्छ गाइस। अलिकति यसलाई ग्रेभी सुक्खा सुक्खा मिठो लाग्छ। यहाँ चाहिँ मेरो आलु चरचरी पनि रेडी छ, हेर्नुहोस्, यम्मी यम्मी भयो आलु चरचरी पनि।
खानासाना पकाएर चाहिँ अब यहाँ ग्यास सफा गरेको, साह्रै कालो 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 भएको थियो कि, आज चाहिँ यसो ग्यासको मर्मत गरिदिएको। हेर्नुहोस् गाइस, मेरो ग्यास चाहिँ टलक्कै भयो आज।
गाइस, तरकारीहरू पनि पाक्यो हो। आज चाहिँ दामी कर्ची मर्ची बनाएको छु मैले हो। अब कस्तो भयो के भयो अब खाँदा थाहा पाउँछ। कर्ची मर्ची पनि पकाइसकेँ। अब चाहिँ म नुहाउनु गएको गाइस। अब चाहिँ म नुहाइधुवाइ गरेर चाहिँ, अन्त गाइस, म चाहिँ नुहाइधुवाइ गरेर, अब कपाल कोर्नु आँटेको। यहाँ पनि यति पनि गरम भइसक्यो नि गाइस, के भन्नु। दार्जिलिङमा पनि पङ्खाको जरुरत हुन आँटेको छ है गाइस, गरमले गर्दा। फेरि कपाल यति बेला झर्नु थालेको छ नि अहिले। यहाँ हेर्नुहोस् मेरो कपाल, अहिले नुहाउँदा यति निस्क्यो, अब अहिले फेरि कपाल कोर्दा यति हेयर फल हुँदैछ नि गाइस, के भन्नु। कपालहरू हेर्नुहोस् नि।
चाहिँ लुगाहरू सुकाएँ, घाम लागिरहेको छ छप्परमा चाहिँ मजाले। कतिवटा लुगाहरू पनि सुकेछ पतला पतला त। आज कति दिन बाद दर्शन भयो कि नभए पानी परेको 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 हो। यहाँ हेर्नुहोस्, लुगा यति बिनाको छ लुगाहरू। आज चाहिँ बादल क्लिन भइरहेछ, बादल हेर्नुहोस् सफा भइरहेछ। म पनि आज नुहाइधुवाइ गरेर चाहिँ रिल्याक्स भइरहेछु। बादल हेर्नुहोस् क्लियर भइरहेको छ आजको मौसम। भन्नु सक्दैन गाइस, अहिले आफ्टरनुनबाट घाम लाग्नु सक्छ। अन्त हेर्नुहोस् न गाइस, अस्ति नै हामीले चाहिँ यहाँ चाहिँ उयो के भन्छ रुख टमाटरको बोट गाडेको थिएन सानो, अहिले चाहिँ हाम्रो त्यो बोटमा चाहिँ फल लाग्दैछ। हेर्नुहोस् गाइस, फल। हाम्रो रुख टमाटर फल्दैछ, पुरा लागिरहेको छ फुल हो। अब बादलले देख्यो भने चाहिँ खत्तम छ, बादलले देख्यो भने चाहिँ सब खाइदिन्छ। जङ्गल रहेछ यहाँ चाहिँ। झार जङ्गलहरू पिर, जुगा टाँसिन्छ पिर। जुगाको मौसम छ, जुगाको सिजन छ अहिले कि जुगा लाग्ने दामी फुलिरहेको छ। अब यसमा पनि त मजाले हुने होला, बादलले देख्यो भने चाहिँ चिल्लो बनाइदिने होला बोट रुख टमाटरको चाहिँ। यस्तो हुँदो रहेछ हौ गाइस, हेर्नुहोस् त, यति लामो यसको डन्ठा, ऊ माथि फल। म चाहिँ नुहाइधुवाइ गरेर कपाल सपाल सुकाएर बसिरहेको छु हो। मेरो छोरा पनि मसँग बसिरहेको छ, हेर्नुहोस् गाइस। खै यहाँ हेर्नुहोस्, मेरो छोरा चाहिँ छुट्टी छ स्कुल हो, छुट्टीमा चाहिँ घरमा बसी बसी मोटाएर केही छैन। यहाँ हेर्नुहोस् भुँडी, हेर्नुहोस् भुँडी, भुँडी हेर्नुहोस् मेरो छोराको गाइस। खालि भोक लाग्यो भोक लाग्यो मात्रै भन्छ हो, म त भन्दिनँ। खालि भोक लाग्यो भोक लाग्यो भोक लाग्यो मात्रै, यसको मुखमा खालि भोक लाग्यो हुन्छ। यहाँ हिजो चाहिँ मेरो टाउको पुरा दुखिरहेको थियो दाँतले गर्दा कि, मेरो नानीले पुरा मेरो टाउको मसाज गरिदियो हिजो हो।
कहिले?
हिजो।
कहिले हिजो?
माया गर्छ नि, टाउको मसाज गरिदिन्छ, खुट्टा थिचिदिन्छ हो, यस्तो यस्तो गरेर। अहिले त स्कुल छुट्टी छ कि मौजै मौज भइरहेछ घरमा, खायो बस्यो, भुँडी यत्रो बनायो। त्यसो मेरो बाबाले।
बाबाले भट्टाएको नि।
हामी चाहिँ अब बेलुकाको अब डिनरको तयारी गर्नु आँटेको छ। आज हामी बेलुकाको डिनरमा चाहिँ मोमो खाने भनेर चाहिँ प्लान गर्दैछ। अन्त सरोज चाहिँ सामानहरू लिनु गएको छ मोमोको हो। अन्त म चाहिँ यहाँ कहिले आउँछ भनेर वेट गरिरहेको छु सरोजको। सरोजले चाहिँ मोमोको सामान लिनु गएको छ गाइस। कति दिन भयो नि त हो घरमा मोमो नखाएको, त्यही भएर चाहिँ मोमो खानु आँटेको हामी। त्यही भएर चाहिँ सरोजलाई चाहिँ पर्खिरहेको छु। तपाईँहरूलाई म बनाएको देखाउँछु।
A few minutes later.
अन्त गाइस, मैले चाहिँ अघि मोमो खान्छु भनेको थिएँ तपाईँलाई, सरोज किमा लिनु गएको छ भनेको थिएँ, तर ढिलो भएर चाहिँ किमा गरिदिनु भएन दोकानको मान्छेले चाहिँ।
भिडियो चाहिँ हो साथी।
त्यही भएर चाहिँ अब हामी फेरि चेन्ज हुँदैछ हाम्रो प्लान, थुक्पा खाने हो। अब हामी
थुक्पा खान्छौ।
मोमोको भए चाहिँ थुक्पा खाने छ, तपाईँलाई देखाउने छ।
खाने खानु चाहिँ खान्छ है, खान्छ केही न केही भए पनि। मैले चाहिँ यहाँ टमाटर निकाल्दैछु अचारको लागि हो। अब यो निकालेर चाहिँ म खोर्सानी बसाउनु आँटेको छु। खान्छ भने को खान्छ अचारहरू?
अब चाहिँ मासु धुनु पर्यो गाइस, हेर्नुहोस्। किमा खाने मोमो खाने भनेको मासुमै आम्मामा, कत्रो कत्रो पिस गर्दैछ हौ थुक्पा खाने। गाइस, मैले पहिला मासु थुक्पा बनाउनु लागि चाहिँ पहिला सुरु मासु चाहिँ यहाँ धोइधाइ गरेँ हो, धोइधाइ गरेँ।
प्लानहरू लास्टमा थुक्पाको प्लान तेल हो। यो चाहिँ चिकनको लागि, चिकनको सुपको लागि चाहिँ यहाँ अलिकति घ्यार्रा गरिदिनु। अब यसमा चाहिँ हल्का मासु फ्राई गर्छु। यो चाहिँ थुक्पा बोइल गर्नु लागि चाहिँ हालिदिएँ मैले गाइस हो। अनि यहाँ चाहिँ चिकन भुट्दैछु। यो चाहिँ अब चिकन चाहिँ यस्तो भइसकेको छ हो मेरो। यो चाहिँ स्टिल बोइल हुँदैछ। यो चाहिँ अचार भोटिसकेको छ हो। के को अचार? तिल हालेन? तिलको अचार।
हाल्छु अब।
चिकन, wow, so delicious. अब यो मासु चाहिँ रेडी छ। अब यो मासुलाई चाहिँ यहाँ थुक्पा उयो गरेर चाहिँ यसमा गर्छ। चाहिँ अब यो थुक्पा चाहिँ बोइल गरेर रेडी भइसक्यो हो। अनि यहाँ चाहिँ सुप, यो चाहिँ चिकन सुप पनि यहाँ रेडी हुँदैछ। चिकन हेर्नुहोस्, चिकन यसलाई अलिकति बोइल भयो भने भइहाल्छ, किनकि यो चाहिँ अघि नै फ्राई गरेर मैले बनाएको थिएँ। गरमै भयो, बनाउँदा बनाउँदा गरम भयो, अप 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 भयो। दार्जिलिङमा पनि गरम हुन थालेको छ गाइज, अप अप भयो। मेरो छोरा चाहिँ खै के को तलासमा हुन्छ हुन्छ खै कुनै, बिहानदेखि के को तलासमा छ। रेडी भयो। अब सबैको भाँडामै थुक्पा हालिदिँदैछु। हाम्रो चाहिँ अब थुक्पा खुवाइ हुँदैछ गाइज। हेर्नुहोस्, अघि कति थुक्पा थियो, अहिले चिल्लो भइसक्यो।
केटाले खाएर बटुको खानु ल्याइदियो।
ल्याइदियो। ड्याम्मै भएर झोल ड्याम्मै हालेको नि त।
अन्डै।
दुईवटा अन्डामा बनाइदिएको नि त।
अन्डा
रहेछ।
गाइस, हामी चाहिँ माथिबाट खानासाना खाइवरी हो आएर अब चाहिँ ओछ्यानमा बसेको। मेरो नानी चाहिँ यहाँ टिभी हेर्दैछ, के हेर्दैछ खै कुनि, भगवान् जाने हेर्दैछ। अब हामी पनि ओछ्यानमा सुत्नु पसेको गाइस, खानासाना खाएर। मेरो नानी चाहिँ टिभी हेर्दैछ, टिभीमा खै के हेर्छ हेर्छ हो। अब हामी चाहिँ सुत्नु लागेको। Bye bye guys, good night, sweet dream. अब हामी नेक्स्ट भ्लगमा भेटौँ भोलि।